नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। यदि हजुरहरू यसमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र आजको हाम्रो विषयवस्तु रहेको छ कार्यमुलक अनुसन्धान प्रतिवेदन कसरी बनाउने भन्ने बारेमा हजुरहरूलाई म टिप्स दिन गइरहेको छु। सो टिप्स हेरेर आफ्नो पनि प्रतिवेदन बनाउनुहोला भन्ने कुरा छ। र आजको हाम्रो विषयवस्तु रहेको छ प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयनको अवस्था विश्लेषण गरी प्रभावकारी कार्यान्वयन भन्ने विषयमा मैले हजुरहरूलाई आफ्नो बनाएको आइडिया हजुरहरूलाई सेयर गर्न गइरहेको छु। जसमा हाम्रो नम्बर 1 मा छ पृष्ठभूमि। हाम्रो विषयवस्तुको पृष्ठभूमि रहेको छ सामुदायिक विद्यालयको खस्किँदो शैक्षिक गुणस्तर तथा सिकाइ उपलब्धिका बारेमा विभिन्न छलफल, बहस, अन्तर्क्रिया, गोष्ठीहरू हुने गरेका छन्। सामुदायिक विद्यालयमा सरकारले गरेको लगानी अनुसार प्रतिफल प्राप्त नभएको, शिक्षाको गुणस्तर तथा उपलब्धिमा निरन्तर ह्रास आएको, राज्यले शिक्षा क्षेत्रमा गरेका लगानी बालुवामा पानी हाले जस्तै भएको भन्दै शिक्षाविद तथा विभिन्न सरोकारवालाहरूबाट टीका टिप्पणी हुँदै आएको छ। यसो हुनुमा प्राथमिक तहमा मूल्याङ्कन प्रणालीमा समस्या उत्पन्न भएको हो कि भनेर शिक्षक, विद्यार्थी, अभिभावक, सरकार, शिक्षाविद र गरिब दोषी हो, हरेकले आफ्नो टाउको धुलो झारी चोखिने प्रयास गर्छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको कारण खोज्दै जाँदा समस्याको चाक नै लाग्न सक्छ। त्यसको समाधानको लागि शिक्षक तालिम तथा विभिन्न पाठ्यपुस्तक प्रचार प्रसार आदि प्रयासहरू भएका छन्। विद्यालय शिक्षालाई गुणस्तर र उपलब्धिमूलक बनाउन अनेकौं प्रयासहरू भएका छन्। कतिपय प्रयास कार्यान्वयनमा गरिएको छ भने कतिपय प्रयासहरू दस्तावेजमा मात्रै सीमित हुन पुगेका छन्। सरकार तथा शिक्षासँग सरोकारवाला संस्थाको समेत समुचित ध्यान दिन नसकेको एउटा जटिल समस्या प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन राम्रोसँग लागू तथा कार्यान्वयन नहुनु पनि हो भन्ने मेरो ठहर छ। नम्बर 2 मा छ अध्ययनको सन्दर्भ। वर्षभरिमा मूल्याङ्कन 3 पटक मात्र सीमित भएर हो कि प्राथमिक तहमा खालि परीक्षामुखी भएर मात्र विद्यार्थीले सम्पूर्ण ज्ञान हासिल गर्न सकिरहेको छैन। यसरी निरन्तर विद्यार्थी मूल्याङ्कनले विद्यार्थीको दैनिक उपस्थिति तथा गृह कार्य, परियोजना कार्य, सम्पूर्ण क्रियाकलापमा सहभागी भएर विद्यार्थीको ज्ञान हासिल भए नभएको तुरन्त जाँच गरी पुनः त्यसमा जोड दिनको लागि यसको महत्त्वपूर्ण योगदान रहन्छ। कतिपय विद्यार्थी भर्ना हुने र जाँच दिएर पनि कक्षा उत्तीर्ण गरेको पाइन्छ। विद्यार्थी र विद्यालयको शैक्षिक र व्यवस्थापकीय सुधारका लागि क्रियाकलाप क्रियाशील विद्यालय व्यवस्थापन समिति, स्रोत केन्द्र, प्रशिक्षक र जिल्ला शिक्षा कार्यालयको समेत यस जटिल समस्याको बारेमा खासै ध्यान पुगेको पाइँदैन। शिक्षक कक्षामा प्रवेश गरेर खालि शिक्षाको गुणस्तर कायम हुँदैन। शिक्षकमा राम्रोसँग निरन्तर मूल्याङ्कनको तालिम आवश्यक पर्छ। सही तवरबाट निरन्तर विद्यार्थी मूल्याङ्कन लागू भएमा शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ र सामुदायिक विद्यालयमा राम्रो विद्यालयको नतिजा आउन सहयोग पुग्दछ। तसर्थ मैले प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनमा के कस्ता समस्या आएका छन् र त्यसको विश्लेषण र प्रभावकारी कार्यान्वयनको लागि कार्यमुलक अनुसन्धान सुरु गरे। नम्बर 3 मा रहेको छ उद्देश्य र औचित्य। अब यो हाम्रो कार्यमुलक अनुसन्धान उद्देश्य र औचित्यहरू के छन् भन्ने बारेमा म भन्न गइरहेको छु। प्रस्तुत प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनको कार्यान्वयनको अवस्था र विश्लेषण गरी प्रभावकारी कार्यान्वयन शीर्षकमा सम्पन्न गरिएका कार्यमुलक अनुसन्धानको उद्देश्य निम्न अनुसार रहेका थिए। निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयनको विश्लेषण गर्ने, प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयन गर्ने, शैक्षिक गुणस्तर तथा सिकाइ उपलब्धि उकास्ने। कार्यविधि 4 नम्बरमा रहेको छ कार्यविधि। प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनको कार्यान्वयनको अवस्था र विश्लेषण गरी प्रभावकारी कार्यान्वयन भन्ने सन्दर्भमा निम्न चरणबद्ध कार्यविधि गर्ने प्रयास गरियो। पहिलो चरणमा योजना, शिक्षक स्टाफसँग अन्तर्क्रिया गर्ने। खमा छ कार्य। चरणबद्ध रूपमा प्रत्येक कक्षाका शिक्षकहरूसँग उनीहरूले निरन्तर विद्यार्थी मूल्याङ्कन कसरी प्रभावकारी भइरहेको छ भन्ने जानकारी लिँदै उनीहरूसँग अन्तर्क्रिया गरियो र अन्तर्क्रियामा प्राथमिक तह अध्यापन गर्ने शिक्षकसँग निरन्तर मूल्याङ्कनले पढाइमा के कस्तो सुधार आएको छ र विद्यार्थी नियमित कक्षामा उपस्थित अवस्था बारेमा जानकारी राख्ने तथा प्रत्येक पाठको नियमित रूपमा निरन्तर मूल्याङ्कन गरी कमजोरी विद्यार्थीलाई विशेष फोकस गरेर गर्ने भनी सुझाव तथा सल्लाह दियो र निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न शिक्षकलाई प्रोत्साहन गरियो। गमा छ अवलोकन। अन्तर्क्रिया पछिका दिनमा प्राथमिक अवलोकन। अन्तर्क्रिया पछिका दिनमा प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन के कसरी प्रभावकारी रूपमा कार्यान्वयन भयो तथा त्यसबाट विद्यार्थीको सिकाइमा सुधार पक्ष र उनीहरूको व्यवहारमा के कस्ता परिवर्तन आयो सो सम्बन्धमा अवलोकन गरियो। नम्बर 2 मा दोस्रो चरणमा छ कार्ययोजना, शिक्षकहरूसँग स्टाफ बैठक गर्ने। अब कार्यमा छ शुक्रबार मध्यान्त पछि विद्यार्थीहरूलाई बिदा दिएर बैठक गरियो। बैठकमा हरेक कक्षा अध्यापकले अन्य शिक्षकले प्रहर र सहायक प्रहरले गरेदेखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रभावकारी रूपमा कार्यान्वयन होला भन्ने विषयमा व्यापक छलफल र गम्भीर ढङ्गबाट छलफल गरियो र छलफलमा तालिम नपाएका शिक्षक तथा तालिम प्राप्त शिक्षकलाई क्यास सम्बन्धी एक दिने तालिम दिने, प्रत्येक विषय शिक्षकले आफ्नो विषयमा नियमित रूपमा निरन्तर मूल्याङ्कन गर्ने, प्रत्येक महिनाको अन्तिममा स्टाफ मिटिङमा निरन्तर मूल्याङ्कनको प्रगति र समस्याको विश्लेषण गर्ने र उक्त निर्णय कार्यान्वयन गर्ने गराउने प्रतिबद्धता शिक्षक स्टाफहरूले गरे। नम्बर गमा छ अवलोकन। स्टाफ बैठक पछिका दिनहरूमा प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी रूपमा कार्यान्वयनमा नियमित शिक्षकबाट कक्षामा निरन्तर मूल्याङ्कन गरे नगरेको कक्षा अवलोकन गरी निरन्तर मूल्याङ्कनको रजिस्टरहरू कार्यान्वयनको अवस्थाको अवलोकन गरियो। पाँचौं नम्बरमा छ मुख्य प्राप्ति तथा नतिजा। यस अनुसन्धानबाट निम्न कुराहरूको प्राप्त भए। विद्यार्थी निरन्तर मूल्याङ्कनको व्यावहारिक कार्यान्वयन हुन पुग्यो। विद्यार्थीहरू नियमित कक्षामा उपस्थित हुन थाले। बालमैत्री कक्षा र मनोरञ्जक कक्षा क्रियाकलाप सुरु हुन गए। नियमित अनुगमन मूल्याङ्कन कार्य सुरुवात भयो। नियमित सुधार हुँदै सहमति र सहकार्यद्वारा विद्यालय सञ्चालन हुन गयो। अब छमा छ निष्कर्ष र प्रतिबिम्ब। अन्तर्क्रिया गर्नु अघि भन्दा अन्तर्क्रिया गरिसकेपछि निरन्तर विद्यार्थी मूल्याङ्कन नियमित रूपमा मूल्याङ्कन गरिएका सिकाइ राम्रोसँग पर्यो र निरन्तर विद्यार्थी मूल्याङ्कनको शिक्षक विद्यार्थीले मित्रवत सम्बन्ध तथा विद्यार्थी कक्षामा सहभागी वा तथा गृहकार्य कक्षामा उपस्थित सङ्ख्यामा वृद्धि भई शिक्षकमा मिहिनेत गर्ने बानीको विकास भयो र प्रत्येक पाठको अन्तमा निरन्तर विद्यार्थी मूल्याङ्कनले कमजोर विद्यार्थीलाई पहिचान गरी पुनः पृष्ठपोषण दिने काम भयो। कक्षा शिक्षण रोचक तथा साथ विद्यार्थी सहभागिता सहकार्यका साथ हरेक क्रियाकलापमा विद्यार्थीको राम्रो सहभागिताले सिकाइ तथा शैक्षिक गुणस्तरमा अभिवृद्धि भएको पाइन्छ। यस्ता विषयवस्तुमा शिक्षक स्टाफको समय समयमा छलफल, बहस, अन्तर्क्रिया गर्न आवश्यकताको महसुस भयो र शिक्षाको पाठ्यक्रमको उद्देश्य पुरा हुन्छ। अब हामीले बनाउँदाखेरि यसको अनुसूची नम्बर 1 मा परियोजनाको कार्यको विषय कुराहरू थियो, कार्य प्रक्रिया, समय सीमा र अपेक्षित नतिजा। त्यसै गरी नम्बर अनुसूची 2 मा छ आवश्यकता, खटिएका स्रोत प्रकार, परिणाम, स्रोत प्राप्तिको माध्यम, स्रोत प्राप्तिका आवश्यक जनशक्तिहरू र कैफियत भनेर। नम्बर 3 मा छ हाल गरिएका प्रयास र विद्यमान अवस्था र सुधार गर्नुपर्ने पक्षहरू पनि हामीले यसमा अनुसूची बनाएका थियौँ। त्यसै गरी अब लास्टमा हामीले सन्दर्भ सामग्री, शैक्षिक जनशक्ति विकास केन्द्र 2074, प्रधानाध्यापक नेतृत्व क्षमता विकास सानोठिमी भक्तपुर, शैक्षिक जनशक्ति विकास केन्द्र शिक्षण पेसागत विकासको प्रारूप 2072, शिक्षा मन्त्रालय नेपाल सरकार, कृष्ण ढुङ्गानाको कार्यमुलक अनुसन्धान प्रतिवेदन 2070, आधारभूत शिक्षा पाठ्यक्रम 2069, पाठ्यक्रम विकास केन्द्र र सानोठिमी भक्तपुरबाट हामीले लिएका छौँ। र यो भिडियोलाई हजुरहरूले कस्तो मान्नु भएको छ, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा यसका अन्य विषयवस्तु ल्याउने हजुरहरूलाई